कोकाह खानेपानी 2 दोस्रो परियोजनाको लागि यसरी आज पनि श्रमदाताहरू जाँदै हुनुहुन्छ। जो श्रमदाताहरू चाहिँ कोकाहाको पाइप तान्नका लागि जाँदै हुनुहुन्छ।
एकदम सुन्दर र सबै फिनिसिङ गरेर अर्को पटक चाहिँ देशको प्रधानमन्त्री बन्नुमा चाहिँ जानुभयो।
सबै मिलेर देशलाई उठाउनुपर्छ भन्छु म त होइन, किनभने हामी सबैको हो यो देश। अनि एकजनाले मात्रै बनाओस् उसले खुसी गरोस् भन्नु पनि हुँदैन, यसले के गर्छ म हेर्नु पर्यो भन्नु पनि हुँदैन, यसले गर्दै गरेको काम चाहिँ म चाहिँ त्यसरी विरोध गर्छु पनि भन्नु हुँदैन। सबैजना म चाहिँ त्यो भन्न चाहन्छु मिडिया मार्फत, हामी सबैले एकले अर्कालाई सहयोग गर्दै गयौँ भने पक्कै पनि राम्रो समाजको निर्माण पनि हुन्छ।
कोकाह 2 को लागि रु 8000 रुपियाँ फेरि पनि दिने सहयोग दिनुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद हाम्रो टिमको तर्फबाट। र यो कोकाह 2 को लागि मेरो साथीले अघि नै भनिसक्नुभयो, मैले धेरै कुरा अहिले जोड्न चाहिनँ, अलिक हतार नै छ, हाम्रो अलिक समय पनि छैन। त्यस कारणले गर्दा धरानमा बस्ने सम्पूर्ण श्रमदाताहरू जो आउने आइरहनु भएको छ, नआउनेहरू पनि आउनुहोला। मेरो साथीले भने जस्तै पाप लाग्छ धरानमा बसेर पानी तपाईँहरूले हामीले दुःख गर्दा तपाईँहरूले एउटा पुग्नुभयो भने तपाईँहरूले आउनु भएन भने पाप लाग्छ। त्यस कारणले सम्पूर्णलाई आह्वान पनि छ र एउटा पाइप सबैले सहयोग गर्नु। अब केही 35-40 किलोमिटर छ रहेको अवस्था छ, मेरो साहबले भनिसक्नु भएको छ।
अहिले लगभग 5-6 किलोमिटर पिछाइसकेको छ।
सर तारा पोखरी आइपुगिसक्यो सर।
भनेपछि ए तारा पोखरी आइसक्यो है, भनेदेखि अब अप्ठ्यारो केही मात्रै बाँकी छ भन्नुपर्ने हुन्छ।
उहाँ हर्क साम्पाङजीको काम देखेपछि मैले उहीँदेखि नै सबै कुरा बुझेको थिएँ।
हजुर
जस्तो मैले मनबाट बुझेको थिएँ त्यस्तै नै पाएँ मैले यहाँनिर। मैले कुनै फरक चाहिँ मैले बुझिनँ, उहीँबाट नै मैले एकदम नै कन्सेप्ट बनाएर आएको थिएँ नि त।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज यो बिहानीमा यहाँलाई स्वागत गर्दै एउटा जानकारी दिन फेरि लागे। कोकाह खानेपानी 2 दोस्रो परियोजनाको लागि यसरी आज पनि श्रमदाताहरू जाँदै हुनुहुन्छ। जो श्रमदाताहरू चाहिँ कोकाहाको पाइप तान्नका लागि जाँदै हुनुहुन्छ र यसको लागि यहाँ ग्रिन टीमा भेला हुने क्रम जारी रहेको छ र अब केही समय पछाडि बसहरू केही लागिरहेका छन्। यहाँ के भइरहेको छ म यहाँसँग जोड्नेछु म तपाईँहरूलाई।
अगाडि बढेर एकचोटि धरानलाई फेरि दिनुपर्छ।
दुःख दिनु र मैले अहिलेसम्म दुःख दिइरहेको छु।
यही ठाउँमा फेरि पनि एकपटक हजुरले गरेर चाहिँ धरानलाई जति बाँकी भएको कामहरू एकदम सुन्दर र सबै फिनिसिङ गरेर अर्को पटक चाहिँ देशको प्रधानमन्त्री बन्नुमा चाहिँ जानुभयो भन्ने चाहिँ मेरो आशा छ है। हो कि होइन भन्नुहोस् त। अब अरू त फेरि भन्नु र है, अब सबै कुरा एकदम छ्याङ्ग देखिराखेको छ।
होइन, हिँडिसक्यौँ हामी त, छिटो गरौँ न, यसरी घरमा बसेर हुँदैन।
खुसी लाग्यो मलाई यहाँ धरानमा आएर चाहिँ मैले पनि केही सहयोग गर्नु पाउँदा र त हजुरहरूसँग साथमा साथ मिलाएर एक दिन भए नि श्रमदान गर्नु पाउँदाखेरि धेरै खुसी लागेको छ।
ल ल, को को हो त्यो, छिटो गर्नु।
यति भन्दै मेरो दुई शब्द यति नै चाहन्छु। धन्यवाद सबैजना।
ल, अब मैले अलिकति बोलेँ है त। धन्यवाद छ, नमस्कार सबैजना सहयोग लिएर आउनुहुने हाम्रा दाजुभाइ, नानीहरू, दिदीहरू सबैजनालाई। के अरे हामीले कामहरू दुई चारवटा गर्दैछौँ, त्यसमा सबैजनाले मिलेर गरौँ भन्ने हाम्रो आह्वान छ र हामी मिलेर काम गरी पनि राखेका छौँ थुप्रै। त्यसमध्येको एउटा ठुलो काम चाहिँ यो सुकुमा र पारहरूको प्रतिमा निर्माण गर्नु हो। यो कामले चाहिँ हामी सबैलाई जोडिराखेको कुरा छ र हामी सबै जोडिन पाउँदाखेरि, होइन, काम गर्नका लागि जोडिन पाउँदाखेरि अत्यन्त खुसी पनि छु म। यहाँहरू विभिन्न ठाउँ कहाँबाट आउनुभएको हो? खोटाङबाट। हेर्नु त, यति टाढोबाट। म नि जन्मस्थल मेरो खोटाङ नै हो। खोटाङ खारदम्सा भन्थ्यो पहिला चाहिँ, माथि सोखाने भन्छ, माथि कुनामा जन्मेको मान्छे। हुन त पानीको मूल कुनामै हुन्छ भन्छ है, त्यस्तै होला। एउटा सानो खोल्सा है, एउटा सानो खोल्साको रूपमा त्यहाँ छ हाम्रो गाउँ। त्यस्तै गाउँमा जन्मियो र यहाँ छु, तपाईँहरू त्यहीँबाट आउनु भएको रहेछ, खुसी लाग्यो। र यहाँ हामी विभिन्न ठाउँका मान्छेहरू भेला हुन्छौँ र काम गरौँ भन्ने एउटा आह्वान जुन हाम्रो छ, त्यो आह्वान अनुसार चाहिँ हामीले काम गरी पनि राखेका छौँ र यहाँहरूले सहयोग गर्नुभएकोमा धेरै धेरै खुसी छु म व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। सबै मिलेर देशलाई उठाउनुपर्छ भन्छु म त।
होइन, किनभने हामी सबैको हो यो देश। अनि एकजनाले मात्रै बनाओस् उसले खुसी गरोस् भन्नु पनि हुँदैन, यसले के गर्छ म हेर्नु पर्यो भन्नु पनि हुँदैन, यसले गर्दै गरेको काम चाहिँ म चाहिँ त्यसरी विरोध गर्छु पनि भन्नु हुँदैन। सबैजना म चाहिँ त्यो भन्न चाहन्छु मिडिया मार्फत, हामी सबैले एकले अर्कालाई सहयोग गर्दै गयौँ भने पक्कै पनि राम्रो समाजको निर्माण पनि हुन्छ। हामी चाहिँ धरानमा समाज पनि निर्माण गर्छौँ कि यो एउटा समाजको निर्माण गर्ने अवस्था हो। यहाँ विभिन्न कामहरूबाट हामी मान्छेलाई जोड्छौँ। कुरा सुन्नको लागि कोही पनि मान्छे आउँदैन, अहिले फुर्सदै छैन। त्यसले गर्दाखेरि काम गर्ने हो भने चाहिँ मान्छेहरूले सहयोग गर्दै आउनु हुँदो रहेछ भन्ने कुरा हामीले थुप्रैचोटि प्रमाणित गरिसकेका छौँ। र त्यस्तै एउटा यो सुम्निमा र पारवाङको प्रतिमा निर्माण गर्ने एउटा काम पनि हो हाम्रो। र त्यसमा हामीले चाहिँ थुप्रै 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 दाताहरूलाई चाहिँ नि सहयोगको लागि चाहिँ नि धन्यवाद दिनुपर्छ। देश विदेशबाट सहयोग गर्नुभएको छ र यहाँहरूले पनि सहयोग गरेर चाहिँ नि हामीलाई गुण लगाउनु भयो होइन, आफ्नो कर्तव्य पनि म के अरे वहन गर्नुभयो भनौँ न, भूमिका यहाँहरूले निर्वाह गर्नुभयो, खुसी लाग्छ। अब यसरी नै जुटिरहौँ होइन, विभिन्न ठाउँमा काम गर्दै जुटिरहौँ र बिहानै उठिरहौँ होइन, बिहानै उठेर जुटी पनि रहौँ। अब थुप्रै मानिसहरू मसँग रिसाउँछन् पनि, थुप्रै रिसाउँछन्। अब रिसाउनेहरूलाई पनि धन्यवादै भन्छु म त होइन, के गर्नु त अब है, उहाँहरू रिसाउँदा म पनि रिसाउनु मिल्दैन। रिसाइयो भने चाहिँ मान्छेको के हुँदो रहेछ भने त्यो सृजनात्मक क्षमता, त्यो खुबी चाहिँ हराएर जाँदो रहेछ, रिस मात्रै उठ्दो रहेछ। अनि भन्दै गएपछि अनुहार पनि चाउरिँदो रहेछ। म चाहिँ ह्यान्डसम किन यस्तो भएको भन्दाखेरि म रिसाउँदिनँ क्या होइन, ह्यान्डसम छु नि त, छुइनँ है, त्यो दिनको सूर्य जस्तै छु छुइनँ, हाँसिरहन्छु हँसाइरहन्छु जहाँ पनि होइन। गाह्रो कामलाई पनि हाँसेर सजिलो तरिकाले गर्छौँ हामी है। त्यो पोजिटिभ ऊर्जा हामीमा हुनुपर्छ। म सबैलाई भन्न चाहन्छु नरिसाउँ है, मिडिया मार्फत भन्न चाहन्छु, यहाँ आउने त के रिसाउनु हुन्थ्यो र, मिडिया मार्फत भन्न चाहन्छु नरिसाउँ होइन। हर्क साम्पाङले बनाउँछ भने बनाउनु दिउँ उसलाई क्या देश, अरू कोही कुनै साम्पाङ कुनै कसैले के जुन जेसुकैले बनाओस्, देश बन्यो भने भइगयो मेरो लागि चाहिँ होइन र। त्यो चिज हो, अब्जेक्टिभ हुनुपर्छ, सब्जेक्टिभ होइन। त्यसले गर्दाखेरि कसले भन्दा पनि के भन्ने कुरामा हामी चाहिँ नि फोकस हौँ, त्यो भन्न चाहन्छु। र हामीले यो बनाउँदै गरेको कुरा चाहिँ देशकै एउटा सम्पत्तिको रूपमा रहन्छ पछि गएर त्यो चिज हो। र हाम्रो यता हाम्रो म्याम, हाम्रो उहाँले पानीको लागि पनि सहयोग गर्नुभएको छ, धन्यवाद छ। पानी ल्याउँदैछौँ उता, कोकाह खोलाको खाने पानी पहिला ल्याइसकेकै हो, त्यही बाटोबाट हामी दोस्रो पाइप जोड्दैछौँ। कोकाह खाने पानी श्रम आयोजना भन्छु म, श्रम आयोजना 2 को लागि पाइप तान्नको लागि जानलाई यहाँ तयार भइरहेको अवस्था हो हामी चाहिँ, त्यस्तो छ। र त्यहाँ हिरमा पाइप तान्छौँ हामी, हिर छ अलिअलि, सजिलै छ तर होइन, सजिलै छ, सजिलो छ, सजिलो छ।
एकदम नै रहेछ अस्ति भोगेर
अप्ठ्यारो त म केही पनि अप्ठ्यारो गर्दैन है। त्यसले गर्दाखेरि त्यो सजिलो काम गर्न अब जान आँट्दै गरेको अवस्था हो। त्यसले गर्दाखेरि अब सबैलाई मिडियामा भन्न चाहन्छु, धरानमा बस्नुहुन्छ भने तपाईँहरूले खाने पानी मैले ल्याउँदैछु, मेरो अगुवाईमा आउँदैछ, सहयोग गर्नुहोस् होइन। घरको एउटा एउटा पाइप सहयोग गर्दा पनि हुन्छ होइन। अनि त्यो पाइप लिएर फेरि आफै तान्नु पनि पर्छ, त्यो पाइप त्यसै त्यहाँ जाँदैन, पाइप तान्नु पनि आउनु होला धरानमा बस्नेहरू चाहिँ है। अब धरान बाहिरकोहरू त अप्सनल हो, आउँदा पनि भयो नआउँदा पनि भयो, धरानमा बस्नेहरू चाहिँ आउनुपर्छ भन्छु म चाहिँ, किनभने पाप पनि लाग्छ कि होइन। म जस्तो नगर प्रमुख अब तपाईँहरूले बार बार पाउनुहुन्न होला, अर्कोचोटि म उठ्छु पनि उठ्दिनँ पनि होइन। म त बुढी मान्छे छु, नउठ्न पनि सक्छु,
त्यस्तो गर्नु चाहिँ भएन है, उठ्नै पर्छ।
उठे पनि कहाँ उठ्छु है, त्यस्तो चिज हो, त्यस्तो चिज हो। त्यसले गर्दाखेरि त्यो भन्न चाहन्छु है। यहाँहरू सम्पूर्णको शुभ दिन को कामना गर्छु, सुस्वास्थ्य र दीर्घायु सफलताको कामना गर्न चाहन्छु। नमस्कार, यति भन्ने है त। फोटो खिच्नुपर्छ, फोटो चाहिँ खिच्नुपर्छ।
फोटो पनि हानिदियो है।
दर्शक महानुभाव, उहाँहरू चाहिँ सहयोग लिएर यो अभियानमा जोडिनु भएको छ र अहिले यो दृश्य देखिरहनु भएको छ।
ल ए साथीहरू कता कता हो?
नमस्कार, फेरि पनि यहाँहरूलाई मेरो तर्फबाट नमस्कार भन्न चाहेँ।
फेरि आयो सहयोग
फेरि पनि सहयोग आयो कोकाह खानेपानी टूको लागि। उहाँ सहयोग गर्ने चाहिँ उहाँ हुनुहुन्छ स्वर्गीय सिद्धिपाल लिम्बूज्यूको नाममा कोकाह टूको लागि रु 8000 रुपियाँ फेरि पनि दिने सहयोग दिनुभएको छ।
म दिन्छु अब लिएर आउनु एकछिन एकछिन, अब एकछिन एकछिन यता ल्याउनु।
उहाँहरूलाई धेरै धेरै धन्यवाद हाम्रो टिमको तर्फबाट। र यो कोकाह टूको लागि मेरो साथीले अघि नै भनिसक्नुभयो, मैले धेरै कुरा अहिले जोड्न चाहिनँ, अलिक हतार नै छ, हाम्रो अलिक समय पनि छैन। त्यस कारणले गर्दा धरानमा बस्ने सम्पूर्ण श्रमदाताहरू जो आउने आइरहनु भएको छ, नआउनेहरू पनि आउनुहोला। मेरो साहबले भने जस्तै पाप लाग्छ धरानमा बसेर पानी तपाईँहरूले, हामीले दुःख गर्दा तपाईँहरूले एउटा पुग्नुभयो भने, तपाईँहरूले आउनु भएन भने पाप लाग्छ। त्यस कारणले सम्पूर्णलाई आह्वान पनि छ र एउटा पाइप सबैले सहयोग गर्नु। अब केही 35-40 किलोमिटर छ रहेको अवस्था छ, मेरो साहबले भनिसक्नु भएको छ। त्यसमा सम्पूर्ण धरानवासीहरूलाई अनुरोध छ मेरो तर्फबाट पनि यो टिममा रहिरहँदाखेरि र यो टिममा आएको पाइप र चाहिँ पैसाको चुस्त दुरुस्त हिसाब म हजुरहरूलाई सामाजिक सञ्जाल मार्फत पनि म देखाउनेछु, कोसिस गर्नेछु भन्दै यहाँहरूप्रति हार्दिक धन्यवाद भन्न चाहन्छु।
हुन्छ, धन्यवाद सर। को उहाँ? ए हुन्छ, यहाँ ल यहाँ दिनुहोस् है। होइन दिनुपर्छ यहाँ, उ गर्नुपर्छ के अरे। अनि त्यो अर्धकट्टी के गर्दै हुनुहुन्छ?
यो राख्छु मैले अहिले
त्यो गरेर राख्नु, त्यो अलिक व्यवस्थित तरिकाले है, लेखेर राख्नु होला है, खातामा लेखेर राख्नु होला,
ल
पैसा
खातामा लेखेर राख्नु होला है। हस्, thank you. Photo लिउँ। एकछिन है, एकछिन एकछिन, एकैछिन।
धन्यवाद।
यहाँ चाहिँ अहिले भर्खरै सहयोग आएको छ कोकाह खानेपानी टूको लागि। यसरी सामूहिक तस्बिर सहयोगी दाताहरू हुनुहुन्छ, उहाँहरू यहाँ आउनु भएको छ र उहाँहरूसँग सामूहिक तस्बिर खिच्दै हुनुहुन्छ मेरो साहब। अब केही समय पछाडि यो टिम कोकाह प्रस्थान गर्दै गरेको म यहाँलाई जानकारी गराउँदछु।
हजुर दाइ,
अब के हुँदैछ आज चाहिँ, कता कता कसरी हुँदैछ?
आज हामी डाँडा गाउँ जान्छौँ।
हजुर
डाँडा गाउँको पाइपहरू हाम्रो त्यहाँ जोडेर तयारी अवस्थामा छ र आज पनि व्यापक उपस्थिति हुने जस्तो आयो।
हजुर,
अहिले हामी चारवटा गाडी बस तयारी गरिसकेका छौँ, लगभग लगभग भरिने क्रम जारी छ। अब केही छिनमै हामी हिँड्छौँ सर।
कति किलोमिटर अस्ति बिछ्याइसकिएको छ?
हामीले लगभग 5-6 किलोमिटर पिछाइसकेका छौँ।
भने टोटल दूरी 41 किलोमिटर,
हजुर, 42 भनौँ
42 किलोमिटर भनेपछि तपाईँको अब भनेको चाहिँ हामीसँग भनेको 35 किलोमिटर बाँकी रह्यो, तर धेरै पाइप पुगिसक्यो होइन।
रह्यो। हजुर हजुर,
यो पहिलाभन्दा अलिक मुहान मासतिर थापेर ल्याइएको छ, यसले चाहिँ कस्तो खालको चाहिँ पानी के हुन्छ जस्तो लाग्छ यहाँलाई?
यो चाहिँ हेड बढाउनको लागि हो। यो अब जुन पहिले विष्णु चोकमा झारिएको थियो त्योभन्दा माथि अरू ट्याङ्कीहरूमा पनि झार्न सकिन्छ त्यसलाई यद्यपि रूपमा धरानमा झारिसकेपछि।
हजुर भन्ने हिसाबले है। Thank you. यतिखेर चाहिँ हाम्रो शङ्करमान गुरु हुन्छ। गुरु नमस्कार।
नमस्कार सर, फेरि हजुर कोकाह सुरु भयो है।
कोकाह फेरि कस्तो कस्तो भइरहेछ?
हजुर एकदम राम्रो छ। अब धरानमा पानी खुवाउनु पाइएको छ, खुसी चाहिँ छ।
हजुर, भनेपछि अहिलेको जुन चाहिँ हाम्रो भर्खरै चाहिँ गङ्गाजीले भनेसँग 5-6 किलोमिटर आइसक्यो होइन, भनेपछि ए तारा पोखरी आइसक्यो है, भनेदेखि अब अप्ठ्यारो केही मात्रै बाँकी छ भन्नुपर्ने हुन्छ।
किनभने यो आइसक्यो सर, तारा पोखरी आइपुगिसक्यो सर। हजुर अप्ठ्यारो त अब झन् अप्ठ्यारो त छ, झन्डै भिर पाउने भिरहरू त होइन, तर पनि आउँछ सर।
हजुर,
अब पहिला जस्तो गाह्रो चाहिँ हुँदैन, किनभने पहिला चाहिँ अब झुकझुक पनि थियो नि त। अब अहिले भनेको चाहिँ कस्तो भने पाइपै पाइप ल्याउनु पर्ने, कहाँ मार्गमा कहाँ पाइप राख्नु पर्ने परेन।
त्यो सर्वे गर्नु परेन
पहिला डबल त्रिपल काम हुन्थ्यो, त्यो हुँदैन क्या।
है।
राम्रो छ एकदम।
शङ्कर गुरु याद आउँदैन त्यो पाइपले झन्डै बेरी मारेको है?
हो नि, हो नि सर,
तपाईँ कसरी बच्नुभयो, म कसरी बचेँ होइन है,
हो हो सर। अब त्यस्तो चाहिँ नहोस् भन्छु।
त्यस्तो तरिकाले गरिएको थियो। अब यसपटक हुँदैन होइन।
हो सर, हुँदैन सर, त्यस्तो त हुँदैन पक्कै।
त्यो ठाउँहरू याद आउँछ है गुरु त्यहाँ जाँदा अहिले।
हजुर हजुर आउँछ नि सर।
भनेपछि अब आज यसरी प्रस्थान गर्दै हुनुहुन्छ।
हजुर हजुर।
हस्, thank you.
एकजुट भएर अगाडि बढ्नुपर्ने र साथमा साथ हातमा हात मिलेर गयो भने पक्कै पनि धरानले खानेपानी पनि पाउनेछ।
हजुर हजुर
र यो धरान अब अझै यसै सुन्दर त छँदैछ, अझै पनि सुन्दरले भरिपूर्ण हुन्छ जस्तो चाहिँ मलाई विश्वास लागेको छ होइन।
अह हजुर अह
हरियाली भनौँ, अति बत्ती वृक्षारोपण गर्नुभएको, कस्तो कस्तो ऐतिहासिक कुराहरू गर्नुभएको छ होइन।
हजुर
एकदम खुसी लाग्यो मलाई पनि हजुरहरूसँग जोडिनु पाउँदाखेरि, मैले पनि केही श्रमदान गर्नु पाउँदाखेरि एकदम खुसी छु कि।
हजुर अह
आज श्रमदान गर्न जाँदै हुन्छ?
होइन, अस्ति शनिबार जानुभयो।
आज त झापा जाँदैछु, फर्किँदैछु म आज।
ए जाँदा, हजुर
अनि म सायद हिजो कि अस्तिको दिन तपाईँहरू माथि शिवनाना हाम्रो अस्ति सविता नाना तपाईँ माथि चिन्डे डाँडामा पनि देखेको थियो, चिन्डो डाँडामा होइन?
हजुर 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 हजुर।
त्यहाँ जहाँ चाहिँ शून्य पारवाङको प्रतिमा निर्माण हुँदैछ अब चाँडै, त्यो ठाउँ कस्तो लाग्यो?
अब
त्यहाँबाट देखिएको दृश्य कस्तो लाग्यो?
एकदम सुन्दर त्यहाँ त।
हजुर।
अब कस्तो त्यो एउटा भ्यू टावर जस्तै रहेछ क्या तपाईँको, त्यहाँ भ्यू टावर राख्नुपर्ने जरुरतै रहन्छ होइन।
जरुरी छैन।
त्यहाँबाट सबै धरानहरू देखिने, झन् रातिको समयमा त कति राम्रो देखिँदैछ।
हजुर।
तपाईँहरूको त्यहाँ मूर्ति एउटा बनिसके पछाडि त झन् यहीँबाट देखिने रहेछ नि त सबै होइन, यहाँ धरानबाटै देखिने रहेछ।
हो हो हो।
एकदम राम्रो लाग्यो मलाई चाहिँ।
मेयर साहबले त अझ इटहरीबाट विराटनगरबाट देख्ने गरी अग्लो त्यति बनाउनुपर्छ भन्ने हुनुहुन्छ होइन?
देखिन्छ होला सायद, देखिन्छ होला नि। यहाँ हाइट पनि यतिकै हाइट ठाउँ छ र अब मूर्ति पनि धेरै हाइट हुन्छ होला।
हजुर।
कति फिटको बनाउनु लागेको छ यहाँ?
अब यति नै त 50 भन्दा
यति नै चाहिँ भनेको छैन।
50देखि माथि नै भन्नु।
माथि नै हो।
ए देख्छ त्यसो भने त देख्छ त हजुरको इटहरी सबै ठाउँबाट देख्छ जस्तो लाग्यो मलाई त।
अब धरान र धरानीहरू चाहिँ कस्तो लाग्यो तपाईँलाई?
अब एकदम मायालु, सबैले माया गर्नुभयो।
हजुर
मैले जति जति भेटेको धरानीहरू चाहिँ होइन, एकदम नै राम्रो लाग्यो मलाई।
हजुर हजुर।
हुन चाहिँ म योभन्दा 40 वर्ष अगाडि म यो धरानमा आएको थिएँ होइन।
40 वर्ष अगाडि।
हजुर, त्यतिखेर भन्दा अहिले धेरै परिवर्तन भेटियो।
ओहो, ठिक छ, ठिक छ।
यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम सीता शेर्पा, हजुर, समाजसेवी सीता शेर्पा हो।
भनेपछि झापाबाट आउनुभयो काठमाडौँमा?
म काठमाडौँबाट आएको, काठमाडौँ बौद्ध जोरपाटी गोकर्णेश्वर 8बाट आएको भाइ।
हजुर। तपाईँलाई काठमाडौँबाट यहाँसम्म केले तान्यो कि है?
मायाले, यहाँहरूको मायाले, यता पनि छ माया गर्ने मान्छे होइन, सविता बहिनीले तानेको मलाई।
है हाम्रो सविता दिदी भनेपछि जुन यहाँ आएपछि जुन तपाईँले काठमाडौँबाट धरानलाई कसरी बुझ्नु भएको थियो, यहाँ आएपछि कति फरक पाउनुभयो?
होइन, मैले त यो बुझ्ने कुरा त मैले उहाँ हर्क साम्पाङजीको काम देखेपछि मैले उहीँदेखि नै सबै कुरा बुझेको थिएँ।
हजुर।
जस्तो मैले मनबाट बुझेको थिएँ त्यस्तै नै पाएँ मैले यहाँनिर। मैले कुनै फरक चाहिँ मैले बुझिनँ, उहीँबाट नै मैले एकदम नै कन्सेप्ट बनाएर आएको थिएँ नि त।
पाउनु जस्तै त्यहाँबाट आएर श्रमदानमा पनि जानुभयो, श्रमदान कस्तो हुँदो रहेछ धरानको?
हजुर, श्रमदान पनि उही भन्यो नि त, भने कहिल्यै नबिर्सिने खालको के, यति डर लाग्दो। यता खोलातिर ढुङ्गा बोकेको भए चाहिँ बरु अलिक सजिलो हुन्थ्यो कि होइन। मेरो लागि चाहिँ यस्तो भिड, यस्तो भिड कि त्यो एउटा के भन्छ, के एउटा हुन्थ्यो हौ त्यो के कभरेज भन्छ यो इङ्ग्लिसमा क्या, जङ्गलै जङ्गलमा के यो हो त्यो त्यहाँ हिँडे जस्तो लाग्यो कि मलाई त।
हजुर हजुर, डिस्कभरी।
अब है न टेक्ने ठाउँ छ न समात्ने ठाउँ छ हजुरको।
हजुर हजुर।
मलाई त अरूले यस्तो गरेर लौरो लौरोबाट तानेको, यति गाह्रो भयो। खोला आइपुग्यो तल, अनि आउँदा त झन् मुटु फुट्ने मुटु, अब कस्तो डर लाग्ने
है धरानको श्रमदान गजबै रहेछ नि होइन?
है, गजबै भयो त्यो चाहिँ। त कसरी चाहिँ यत्रो जनताहरू चाहिँ त्यस्तो भिडमा गएर चाहिँ यत्रो श्रम गर्नुभयो भनेर चाहिँ चकित परेँ कि म चाहिँ।
हजुर। अब अर्को
तैपनि दिनदिनै जस्तो जानु हुँदो रहेछ हौ, दिनदिनै जस्तो जानु भएको छ, हप्ता हप्तामा जानु भएको छ है, धेरै खुसी लाग्यो।
है मेयर साहब चाहिँ कतिको खट्नु हुँदो रहेछ तपाईँले हेर्दाखेरि
अबै उहाँसँग तुलना त कसैले पनि गर्नु सक्दैन होला सायद।
है?
एकदम नै खट्ने मान्छे हो।
अनि अर्को कुरा चाहिँ दिदी, अब जुन तपाईँले धरान त हेरिरहनु हुँदो रहेछ, धरान सम्झिरहनुहुन्छ, धरान देखिरहनुहुन्छ होइन, धरानमा यो अभियानलाई कतिले मन पराउनु छ, कतिले मन पराउनु हुन्न, किन होला जस्तो लाग्छ यहाँलाई?
हजुर हजुर हजुर। अब मन नपराउनु भनेको चाहिँ अब भ्रष्टाचार गर्न नपाएर होइन, आफूले भने जस्तो नभएर एउटा अर्का मान्छेको नाम कमियो भनेदेखि आफू केही पछाडि परिन्छ कि भन्ने पनि हुन्छ नि त उहाँहरूलाई।
हो
यो ठाउँ चाहिँ उहाँले मात्रै सधैँ ओगट्ने हो कि भन्ने जस्तो पनि हुन्छ क्या। त्यो भएर नि मान्छेलाई डाहा छुट्ने हो होइन। तर विरोधी पनि चाहिन्छ हामीलाई।
हजुर।
उहाँले ठाउँ ठाउँमा घचघच्याउनु हुन्छ र ए मैले यहाँ गल्ती गरेछु है भन्ने हुन्छ नि त। एउटा विरोधी पनि हाम्रो पावर हो जस्तो लाग्छ है।
भनेपछि अब मेयर साहबसँग तपाईँले भेट्नुभयो, उहाँको अभियानमा जोडिनुभयो, व्यक्तिगत रूपमा तपाईँ यो माथि जुन श्रम संस्कृति पार्क पनि जानुभयो, कस्तो लाग्यो त्यो अहिलेसम्म बनेको ठाउँहरू हेर्दा?
हजुर हजुर हजुर। अब बन्दै रहेछ होइन, धेरै राम्रो बनेको छ नि त्यो। पहिला त्यत्तिकै खेरो गइरहेको थियो होला, त्यहाँ केही पनि थिएन होला होइन।
एउटा बनमारा घारी, हजुर, जङ्गल, हजुर,
त्यो ठाउँमा यस्तो सुन्दर, यति राम्रो, अझै त्यो ढाकाहरू बोकेर हिँडेको प्रतिमाहरू बनाउनु भएको छ है।
ओहो
त्यो त मलाई धेरै राम्रो लाग्यो। मैले त्यहाँको लागि युट्युबमा पनि हालिदिएको छु, एकदम खुसी लाग्यो मलाई चाहिँ।
है। र अब जस
अनि मोहन पार्क, माथि मोहन पार्क, त्यहाँ पुगेको थिएँ नि तपाईँको त्यहाँ के अरे ग्रिन बुद्ध तपाईँहरूले।
ए त्यहाँ पनि पुग्नुभयो ग्रिन बुद्ध?
तर ग्रिन बुद्धमा चाहिँ मेरो अब्जेक्सन छ है हजुरहरूलाई।
हजुर
त्यो ग्रिन बुद्ध हुनु हुँदैन। जहिले बुद्ध भगवान्को प्रतिमा उहाँ चाहिँ जुनै गौतम बुद्धको प्रतिमा राख्नु भएको छ त्यो पहेँलो हुनुपर्छ होइन।
हो है,
यो चाहिँ तपाईँहरूले अब हुन त तपाईँहरूको खुसी हो होइन, मैले भन्दैमा गर्नुपर्छ भन्ने त छैन।
हजुर हजुर।
तर यसलाई चाहिँ विश्वले हेर्दाखेरि त्यसलाई अलिकति अनौठो, अलिकति बुद्ध भगवान्को प्रतिमालाई केही बिगार्न खोजेको हो कि जस्तो पनि क्या त्यस्तो देखिन्छ। कतिजना अन्जानले पनि हो, हुनु त यहाँ ज्ञान नभएर पनि हुनसक्ला होइन, यो चाहिँ पहेँलै हुनुपर्छ चाहिँ मेरो मान्यता हो।
भनेपछि बुद्ध चाहिँ होइन हजुर
हजुर, बुद्ध भगवान् चाहिँ क्या, बुद्ध भगवान्लाई ग्रिन हरियो कलर लगाइदिनु भयो नि, कलर हरियो कलर लगाइदिनु, त्यसलाई पहेँलो हुनुपर्छ क्या।
है, भनेपछि ग्रिन बुद्ध हुनु भएन।
त्यो चाहिँ भएन भएन, ग्रिन बुद्ध अर्कै हुन्छ। के चाहिँ तपाईँहरूले गुरुहरूलाई सोधेर, लामालाई सोधेर ग्रिन बुद्ध हामीलाई यहाँ राख्नु पऱ्यो भने भए त उहाँले यो चाहिँ बुद्ध हो भनेर उहाँले भन्नुहुन्थ्यो होला होइन।
हजुर
बुद्धको त हरेक रूप छ, रातो पनि छ होइन, पहेँलो पनि छ, हरेक किसिमको बुद्धहरू हुनुहुन्छ नि, सेतो पनि छ होइन। तर यहाँ चाहिँ कुन चाहिँ सुट हुन्छ भनेर चाहिँ त्यसरी तपाईँहरूले भन्नुभयो हरियो बुद्ध राख्न सक्नुहुन्छ, तर उहाँ चाहिँ पहेँलै बुद्ध हुनुपर्छ क्या।
भने है, एउटा तपाईँ आफै बौद्ध मार्गी भएको हिसाबले नै यो कुरालाई चाहिँ तपाईँले यहाँ राख्नुभयो होइन।
यो कुरा चाहिँ हजुर।
र अन्तिममा जाँदा जाँदा दिदी अब यो अभियानमा
होइन, यो यता सुन्नुहोस् न, त्यसलाई त अब ठुलो कुरै भएन होइन। मान्छेको कति कुराले नबुझेर होला अथवा कस्तो खालको कन्सेप्ट बनाएर हजुरले हरियो लाउनु भयो होला, पक्कै पनि यो नराम्रो हिसाबले गरेको त होइन होइन, राम्रोकै हिसाबले गर्नुभयो होला। अझ केही बिग्रेको छैन। त्यो माथि चाहिँ एउटा सुन कलर पाउँछ कि तपाईँको, एकदम राम्रो टल्किने सुन कलर पाउँछ, त्यो लगाइदियो भने त पुरै सिद्धिहाल्यो नि, अझै भन्दा थुप्रो कुरा छ नि त होइन।
ओहो
अनि तपाईँको फेसमा सेतो बनाउनु भएको छ, फेसलाई पनि पुरै पहेँलै हुनुपर्छ क्या, पुरै पहेँलो हुनुपर्छ है त्यो चाहिँ।
है,
त्यो सुझाव दिन चाहन्छु हजुर।
र अन्तिममा जाँदा जाँदै के भन्नु छ दिदी सबैलाई?
सबैजनालाई अब के भनौँ, अब सबैजनालाई श्रमदानमा सबैजनाले एकजुट भएर आफ्नो धरान बनाउनु होला होइन।
ए
अब एकदम खुसी लाग्यो हजुरहरू पनि यसरी मेरो सानो इन्टरभ्यू लिइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
thank you. दर्शक महानुभाव, यसरी धरानको अभियानमा टाढा टाढाबाट आएर जोडिनुहुन्छ। उहाँहरू यसरी जोडिरहँदाखेरिको एउटा अनुभूत के हुन्छ भन्दाखेरि धरान यसरी अगाडि बढिरहेको छ। यो अगाडि बढिरहेको यो धरानको यो अभियानलाई तपाईँ हामी सबैले साथ दिनु स्वाभाविक हो र दिनु पनि पर्छ भन्ने मलाई लाग्छ। र यो क्रममा यतातिर चाहिँ अहिले लागिरहेको छु म, यहाँ श्रमदाताहरू जाँदै हुनुहुन्छ अहिले, जुन चाहिँ कोकाह खानेपानी टूको लागि जाँदै हुनुहुन्छ। यो दृश्य देखाइरहेको छु। यसरी ग्रिन टीबाट सुरु भएर अब यहाँबाट चाहिँ प्रस्थान गर्दै हुनुहुन्छ। लगभग लगभग 4-5 किलोमिटर 6 किलोमिटर समथिङ पाइप आइसक्यो, तारा पोखरी आइसकेको जानकारी प्राप्त भएको छ दर्शक महानुभाव। अब तारा पोखरीबाट चाहिँ यतातिर अलिकति यो छक्कुल्ला भिर, झन्डी भिर अनि यो बाहुनी भिरहरू ती क्षेत्रहरू छन्। ती क्षेत्रहरूमा पहिलाभन्दा सहजै होला, किनभने त्यहाँनिर पाइप ल्याउनका लागि चाहिँ विगतमा कस्तो थियो भन्दाखेरि चाहिँ सर्वे गर्दै नयाँ बाटो पहिलाउनु पर्थ्यो भने अब चाहिँ पुरानो पाइपलाइन हुँदै लानुपर्ने भएकोले पनि चाहिँ ल्याउनु पर्ने भएकोले नै निकै सहज होला भन्ने मलाई लागेको छ दर्शक महानुभाव। दर्शक महानुभाव, अब भने यो टिम प्रस्थान गर्दैछ। म यिनै विषय राखेँ। कोकाह खानेपानी टूको काम तीव्र गतिमा भइरहेको छ भने मेयर हर्क साम्पाङले अर्को पनि एउटा के आह्वान गर्नुभएको छ भने धरानवासी एक घरले एउटा सकेको आफ्नो अनुसारको एउटा पाइप पनि चाहिँ सहयोग गरिदिनु भयो दिनु आह्वान गर्नुभएको छ। यसबारेमा पनि सोच्नुपर्ने हुन्छ, किनभने एउटा राज्यको एक पैसा खर्च नगरिकन श्रमदान र दाताहरूको सहयोगबाट धरानदेखि बाहिर हुनेहरूले यति धेरै सहयोग गरिरहनु भएको छ भने धरानवासी तपाईँ हामीले चाहिँ सहयोग गर्ने कि नगर्ने भन्ने कुरा पनि उठ्छ। यो बारेमा चाहिँ सबैले गम्भीर भएर सोचौँ र यो अभियानमा जोडौँ भन्दै कोकाह खानेपानी त्यो सफल रहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।